संसदीय छानबिन विशेष समितिको निष्कर्ष सहकारीको रकम गोर्खा मिडियामा ल्याउने कार्यमा रवि लामिछानेको संलग्नता देखिएन। लामिछाने छुटाउन भित्रभित्रै हारगुहार, गृहमन्त्री लेखकसँग डीपीको भेटघाट। सभापति रवि लामिछानेलाई आज अदालत पेस गरिँदै र सहकारी ठगीमा रविको इन्कारी बयान, रकम कसले र कसरी लग्यो मलाई थाहा छैन। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई छुटाउन भित्रभित्रै हारगुहार थालिएको छ। दर्शकहरू, नेपाल प्रहरीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध तथा सहकारी ठगीमा अनुसन्धानका लागि दोस्रो पटक म्याद लिएपछि रासोपाले सहकारी अधिकारीहरूसँग हारगुहार गर्न थालेका थिए भने रासोपाका उपसभापति डोलप्रसाद अर्यालले गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेर रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्ने वातावरणमा सहजीकरण गरिदिन आग्रह समेत गरेका थिए। दर्शकहरू, उपसभापति अर्यालले सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर गृहमन्त्री लेखकसँग भेटवार्ता गरेका हुन्। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कास्की प्रहरी हिरासतमा रहेका थिए भने कार्तिक 2 गते लामिछानेलाई रासोपा केन्द्रीय कार्यालय बालाजु चमतीबाट पक्राउ गरेर पोखरा लगिएको थियो। दर्शकहरू, सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै रासोपाले सडकमा प्रदर्शन गरिरहेको थियो। रासोपाले आन्दोलनको कमान्डर अर्याल र राजनीतिक रूपमा वार्ता गर्ने जिम्मा स्वर्णिम वाग्लेलाई दिएको थियो। दर्शकहरू, पछिल्लो पटक वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8.5 करोड रुपियाँ लगेर अपचलन गरेको पाइएको थियो। सानो पाइलाबाट गैरकानुनी रूपमा रकम सार्दा गोर्खा मिडिया रवि लामिछाने प्रबन्ध निर्देशक रहेका थिए भने सहकारीको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार ग्लोबल आइएमई बैङ्कमा रहेको गोर्खा मिडियाको खातामा सानो पाइलाबाट 7 पटक गरी 8,58,44,000 रुपैयाँ जम्मा गरिएको थियो भने 2078 साल साउन 19मा एकै दिन 4,91,94,000 रुपैयाँ सारिएको थियो भने अरू 2078 वैशाख 5 देखि 2079 साउन 19सम्ममा सारिएको हो। संसदीय छानबिन समितिलाई दिएको बयान अनुसार लामिछानेले 2077 माघ 1 गतेदेखि 2081 असार 1 सम्म गोर्खा मिडियाका प्रबन्धक निर्देशक रहेका थिए। दर्शकबिनहरू, काठमाडौँ स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडियामा लगानी गरिएको थियो भने सोही सहकारीबाट ऋण लिएको विषयमा निकिता पौडेल लामिछाने पनि मुछिएकी छिन् भने निकिता रवि लामिछानेकी श्रीमती हुन् भने उनी अहिले पोखरा रहेकी छिन् भने सत्यशाही सहकारीमा पनि निकिता पौडेल मुछिएकी थिइन् र प्रहरीले यति बेला पोखराको सूर्यदर्शन बुटोलको सुप्रिम सहकारीको पैसा अपचलनबारे अनुसन्धान गरिरहेको छ। दर्शकबिनहरू, कास्की पोखराले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक एवं पूर्व डिआइजी छविलाल जोशी बन्जाडेलाई पक्राउ गरी सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गरिएको थियो भने कास्कीको सूर्यदर्शन सहकारीका पीडितले दिएको जाहेरी र संसदीय विशेष छानबिन समितिको सिफारिस कार्यान्वयन गर्ने क्रममा रवि र छवि दुवैलाई पक्राउ गरिएको थियो। पाँचवटा सहकारीबाट गोर्खा मिडियामा लगिएको 65 करोड 54 लाख रुपियाँ अपचलनमा रवि र छविमाथि प्रहरीले बयान लिइरहेको छ। दर्शकबिनहरू, भने रवि र छविले जीवीमाथि दोष अथुपारिरहेका छन्। प्रहरीले जीवी राई विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ र त्यति मात्रै होइन, कास्की र रूपन्देही प्रहरीको आग्रहमा प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले राई विरुद्ध गत माघ 13मा डिभिजन र फागुन 21मा रेड कर्नर नोटिस जारी समेत गरेको थियो। दर्शकबिनहरू, यो हामीले नेपाली बसबाट जस्ताको त्यस्तै साभार गरिएको, उहाँलाई पनि भिजिट गर्नुहोला। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालत पेश गरिँदैछ। दर्शकबिनहरू, सहकारी ठगी सम्पत्ति र सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि दिएको पछिल्लो 13 दिनको म्याद शुक्रबार सकिएकोले उनलाई पुनः म्याद थपको लागि अदालत उपस्थित गराउन लागि हो। आज पनि प्रहरीले म्याद थप माग्नेछ र काठमाडौँ र चितवनबाट पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकोले म्याद थप पेर क्रमशः उनलाई काठमाडौँ र चितवन लाग्ने प्रहरीको तयारी रहेको छ। दर्शकबिनहरू, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा पक्राउ पुर्जी जारी भएका पूर्व प्रहरी नायक महानिरीक्षक पूर्व डिआइजी छविलाल जोशीलाई काठमाडौँ लगेर बयान लिइसकिएको छ। दर्शकबिनहरू, त्यस्तै गरी पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका जोशीलाई काठमाडौँमा पनि जाहेरी परेपछि बयानका लागि लगिएको हो भने यो प्रकरणमा रवि लामिछाने विरुद्ध समेत काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेकोले अब उनलाई पनि बयानका लागि काठमाडौँ लगिने भएको हो भने एउटै खाले प्रकरणमा अर्का आरोपी कुमार रम्तेललाई बयान लिएर पुनः पोखरा फर्काइएको छ भने यसअघि रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलनमा प्रकरणमा रूपन्देही लगेर जोशी र लामिछानेसँगै बयान लिएको थियो।
दर्शकबिनहरू, त्यस्तै गरी हिरासतमा रहेका रविमाथि अदालतको 4 पक्राउ पुर्जी जारी भएको छ। सहकारी ठगी सङ्गठित अपराध र सम्बन्धी शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका रवि लामिछानेमाथि अदालतले 4वटा पक्राउ पुर्जी जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री लामिछाने विरुद्ध सहकारीको रकम ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न पोखरा, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। नेपाल समाचार पत्रमा खबर आइसकेको छ। दर्शकबिनहरू, त्यस्तै गरी सहकारी ठगीमा रविको इन्कारी बयान, रकम कसले र कसरी लग्यो मलाई थाहा छैन। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। भने सहकारी ठगीमा अनुसन्धानका लागि बयान लिन कास्कीबाट भैरवा ल्याइएका लामिछानेले बयानमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। सहकारीबाट आफ्नो नाममा गएको रकम कसले र कसरी लग्यो भन्नेबारे आफूलाई जानकारी नरहेको लामिछानेले बयानका क्रममा बताउँदै आएका छन्। उनले आफूले सहकारीबाट रकम नलगेको र कसैलाई पनि त्यस्तो आग्रह वा निर्देशन समेत नदिएको जवाफ दिएको अनुसन्धानमा संलग्न स्रोतले जानकारी दिएको छ। बयान सकेर फर्किने क्रममा सहकारी वकिल कार्यालय बाहिर लामिछानेले बाघलाई थुनेर स्याल हुँदैन भनेर अभिव्यक्ति दिएका थिए। मौखिक प्रश्न सोधिएको उनलाई आज भने लिखित प्रश्न समेत सोध्ने भएको छ। जिल्ला सहकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेल सहितको टोलीले मंगलबार 20वटा भन्दा बढी प्रश्न सोधिएको अधिकांश प्रश्नमा इन्कारी बयान दिएका थिए। दर्शकहरू, त्यतिखेर मंगलबार 12:30 बजे सुरु भएको बयान साँझ 6 बजे सकिएको थियो भने 10:15 बजे लामिछानेसँग बयान लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको थियो। लामिछानेसँगको बयानमा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डित र जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित केही अनुसन्धान अधिकृत सामेल भएका थिए। दर्शकहरू, संसदीय छानबिन विशेष समितिको निष्कर्ष सहकारीको रकम गोर्खा मिडियामा ल्याउने कार्यमा रविको संलग्नता देखिएको थिएन भने रवि लामिछाने सहकारी सम्बन्धमा रविको हात छैन भन्ने कुरा सबै भ्रष्टाचारीहरूलाई थाहा छ। यदि रवि लामिछाने मन्त्री बन्यो भने हामी त सिधै खोरमा झाकिन्छौँ र खोजी खोजी जाग्छ रविले भन्ने डरले पनि रवि लामिछानेलाई कसरी खसालौँ र कसरी पछारौँ भनेका हुन्। तर सत्य कहिले ढक्दैन र असत्य कहिले ढक्दैन। रवि नेपाल आमाको छोरा हुन् र वीर गोर्खालीको खुन भनेको रवि हुन् र रवि नेपाल अधिराज्यको हिरो हुन्, हिरो नै रहिरहनेछन्। यो कुरा रविलाई फसाउने, रविलाई फसाउन त हाम्रो सात जन्ममा पनि सकिन्न। र यो अर्को कुरा, र गगनसँग प्रुफ छ प्रुफ छ भन्नुहुन्थ्यो र उहाँले प्रुफ देखाउन किन सक्नु भएको छैन, उहाँलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर पनि प्रक्रियाहरू आइरहेको छ। रवि जस्तो सकारात्मक तरिकाले ढुक्कसँग आजसम्म संसद भवनभित्र पुराना पार्टीहरूका भ्रष्ट नेता कार्यकर्ता कोही माइकल लालले बोलेको पनि छैन र बोल्ने हिम्मत पनि गर्नेवाला छैनन्, किनकि आफै चोर हुँदा आफ्नो मुहारमा कालो मोसो दलिने डरले रवि जस्तोलाई सिद्ध्याउन जन्मदेखिका बल प्रयोग गरिरहेका छन्। तपाईँ नडराउनुहोस्, जनता तपाईँहरूको पक्षमा छन्। जय देश जय नेपाल भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। तत्काल खुल्नुहोस् र ती भ्रष्टाचारीहरूलाई जेल कोच्नुहोस्। तपाईँहरूलाई जनताको पुरै साथ छ, जनताको आशा हो, तपाईँ त्यो आशालाई निराश नपार्नुहोस्। जय देश जय नेपाल जय घन्टी जय रवि लामिछाने भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।